नेपाली औषधि उत्पादकहरूका अनुसार कोरोनाका कारण पछिल्लो समय आपूर्ति श्रृङ्खला सप्लाई चेनमा अवरोध आएकाले कच्चा पदार्थको मूल्य भारतमा 70% भन्दा बढीले वृद्धि भएको छ। नेपाली उत्पादकले अधिकांश औषधिजन्य कच्चा पदार्थ भारतबाट ल्याउने भएकाले त्यहाँ हुने मूल्य उतार चढावले नेपाली बजारमा प्रत्यक्ष प्रभाव पार्ने गर्छ। त्यसमाथि भारतले मंगलबारदेखि प्यारासिटामोल, एन्टिकोल ट्याब्लेट, अत्यावश्यक औषधि र औषधिजन्य कच्चा पदार्थको निर्यातमा प्रतिबन्ध लगाएकाले नेपालमा औषधि उत्पादन र आपूर्तिमा अवरोध आउने देखिएको छ। कच्चा पदार्थमा 70% भन्दा बढी भारतमा आश्रित नेपाली उद्योग भारतले औषधि र कच्चा पदार्थको निर्यात नै रोकेकाले यसबाट नराम्ररी प्रभावित हुने उत्पादकहरू बताउँछन्। पछिल्लो समय डक्सिसाइक्लिन, एथिथ्रोमाइसिन, प्यारासिटामोल लगायत औषधिको कच्चा पदार्थको मूल्य 100%ले वृद्धि भएको नेपाल औषधि उत्पादक संघले जनाएको छ। अन्य कच्चा पदार्थको मूल्य पनि औसतमा 40%ले बढेको छ। पछिल्लो पटक 2 वर्षअघि 21 प्रकारका औषधिको मूल्य बढाइए पनि अन्य औषधिको मूल्य भने 2064 यता समायोजन नभएको संघको भनाइ छ। कच्चा पदार्थको मूल्य बढ्दै गएकाले अहिलेको औषधिको मूल्यमा औषधि उत्पादन नै गर्न नसकिने अवस्था आएको संघले जनाएको छ। भारतमा एउटा प्यारासिटामोलको बिक्री मूल्य नेपाली 2 रुपैयाँ 20 पैसा छ, तर नेपालमा 16 वर्ष अघिकै मूल्य एकमा बेच्नु परेको संघले जनाएको छ। नेपालमा आकस्मिक कक्षमा प्रयोग हुने औषधि उत्पादन हुँदैन। भारतले लगाएको प्रतिबन्धले आकस्मिक कक्षमा प्रयोग हुने केही औषधिको पनि अभाव हुने संकेत देखिएकाले भारतको विकल्प खोज्न सम्बद्ध निकाय लाग्नुपर्ने औषधि व्यवसायी संघको भनाइ छ। बुधबार नेपाल औषधि उत्पादक संघ, नेपाल औषधि व्यवसायी संघ, औषधि व्यवस्था विभाग, वाणिज्य विभागका प्रतिनिधिहरूको बैठकमा मूल्य समायोजन साथै तेस्रो मुलुकबाट कच्चा पदार्थ आयातका बारेमा छलफल भएको थियो। भारतले औषधि र कच्चा पदार्थको निर्यात रोक्ने निर्णय गरेसँगै नेपाली औषधि उत्पादकहरूले कच्चा पदार्थ आयातका लागि विकल्प खोज्न थालेका छन्।